एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्न सक्छ, आज हामी our health यहीँबाट सञ्चालन गर्दैछौँ। आज हामी जोरपाटी आइपुगेका छौँ। खानेपानीको पाइपबाट धमिलो र दुर्गन्धित पानी आएपछि जोरपाटीवासी गुनासो लिएर हाम्रो कार्यालयसम्म आइपुगेका थिए। त्यही आग्रहलाई हामीले मान्दै यहाँ आइपुगेका छौँ। जोरपाटीको अत्तर खेल आइपुगेका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 स्थित अत्तर खेल मार्गमा विगत 5 महिनादेखि निकै नै धमिलो खान लायक नभएको पानी आइरहेको छ। खानेपानीको धाराबाट चाहिँ धमिलो र फोहोर पानी आएपछि यहाँका स्थानीयहरू समस्यामा परेका छन्। हामी केही स्थानीयहरूसँग पनि कुराकानी गर्छौँ यस विषयमा, यहाँको पानीको अवस्थाका बारेमा। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँ कहिलेदेखि यस्तो पानी खाइरहनु भएको छ कि के गरिरहनु भएको छ, पानीको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
म त अब यहाँ पोहोरदेखि यहाँ हाम्रो रेस्टुरेन्ट सञ्चालन छ, त्यही बेलादेखि यता आएर बसेको हो होइन। त्यति बेलादेखि नै पानी त जहिले फोहोर, म त इभन नुहाइधुवाइ गर्नलाई टोइलेटको लागि फ्लस गर्न चाहिँ युज गर्छु, अरूको लागि चाहिँ म केहीमा नि युज गरिनँ। तरकारी पखाल्नेदेखि लिएर सबै पानी जारकै, बच्चा नुहाइदिने। अनि म त अझ माइती गएको बेला 4-5वटा जार लिएर गएर त्यहाँबाट नि लिएर आउँछु कि पानी, के गर्नु, त्यस्तो छ अवस्था। एकदम खत्तम पानी आउँछ। यो पानी त पिउन पनि हुँदैन। अब पिउन लायक नहुने पानीले त नुहाउन पनि मिल्दैन कि हाम्रो त। अस्ति नै बच्चालाई नुहाइदिएको होइन, उसको जिउभरि पुरै ऱ्यासेसहरू आयो। अनि मलाई पनि अब जिउहरू चिलायो नि, औषधि लगाएँ। यो पानीले त केही पनि गर्नु हुँदैन। स्थानीय निकायले चाहिँ खासै ध्यान दिएको जस्तो लाग्दैन। मैले यहाँ एक दुईजना भाइहरूबाट बुझेको, हाम्रो रेस्टुरेन्टमा आउने भाइहरूबाट, उनीहरूले भन्छन् कि माथि माथि यो जुन यो मुहान छ नि, त्यसको माथि माथि सबै बुङ्गुर पालेको छ अरे होइन। अनि त्यो बर्खाको भेल आउँदाखेरि त्यो बुङ्गुरको दिशाहरू सबै बगाएर लिएर आउँछ अरे के त्यहाँबाट। त्यहाँ हामी मुहानसम्म जान सकिएन। एकजना दिदी पनि हुनुहुन्छ यहाँ, जारको पानी बेच्नुहुन्छ, बहिनी यो धाराको पानी त हजुरले नपिउनु है भन्नुहुन्छ कि उहाँले। उहाँहरू गएर हेरेर आउनुभएको भन्नुभएको थियो कि उहाँ दिदीले चाहिँ।
यहाँ कहिलेदेखि यस्तो फोहोर पानी आउन थालेको, कति भयो?
यो फोहोर पानी आउन थालेको झन्डै झन्डै 1.5-2 वर्ष नै भइसक्यो। हामीहरूले यहाँका स्थानीय जनप्रतिनिधि जतिखेर जित्नुभएको थियो उहाँहरूलाई पनि यो कुरा भन्यौँ र अहिले पछिल्लो चरणमा जुन सभासद निर्वाचित हुनुभयो कृष्ण राईजी, उहाँलाई पनि हामीले भन्यौँ। उहाँको घर पनि यहीँ छ, उहाँले पनि यस्तै पानी उपभोग गरिरहनु भएको छ, या त उहाँले त्यो कुरा माथि लानुहुन्न। अब अहिले यो एबिसी टेलिभिजनले जुन जनसरोकारको विषयलाई चासोमा राखेर यहाँसम्म आइदिनु भयो, यो एबिसी टेलिभिजन परिवारलाई हामी यो बस्तीको तर्फबाट पनि धन्यवाद दिन्छौँ। र मैले अहिले यहाँहरूलाई देखाउँछु, नेपाल सरकारले हामीहरूलाई यो तिमीहरूलाई पिउने पानी हो भनेर सप्लाई गरेको पानी यो ड्रममा भरिएको छ। ड्रम यतापट्टि छ, यहाँ हेर्नुहोस्। म अहिले हल्लाएर देखाउँछु, यो थेग्रेको भएर माथि अलिकति सङ्लो देखिएको छ। म हल्लाइदिन्छु तपाईँहरूलाई, यो हेर्नुहोस्, यो थेग्रेर अहिलेको र अहिलेको पानीको रङमा हेर्नुहोस्, यो थेग्रेर तल गएर बसेको हुन्छ। हेर्नुहोस्,
यो खान लायक छैन, यो पानी
यो खाना लायकको, अब खाना लायकको छ र छैन भन्ने कुरो जलस्रोत मन्त्री र खानेपानी सप्लाई गर्छौँ भनेर सम्बन्धित निकायका पदाधिकारी भएर बसेकाहरूलाई हामीहरू यही एबिसी टेलिभिजन च्यानलबाट निम्ता दिन्छौँ। उहाँहरू यहाँ आइदिनुहोस्, हामी खानाको व्यवस्था पनि गर्छौँ, तर पानी चाहिँ हामी उहाँहरूलाई यही नै खुवाउँछौँ। उहाँहरूले यो खाइदिनु भयो भने हामी सरकारले हामीलाई योग्य पानी दिएको रहेछ भन्ने कुरो विश्वास हुन्छ। होइन भने यो पानी खान लायक र नलायक चाहिँ उहाँहरूले आएर खाइदिएर हेरिदिनु पर्यो।
केहीमा पनि प्रयोग गर्न पाइएन, यो पानी मिलेन।
केही पनि अब यो टोइलेटमा मात्रै प्रयोग हुन्छ, त्योभन्दा बाहेक अरू चिजमा गाडी धुन यस्तोमा मात्रै प्रयोग हुन्छ। जारको पानी सप्लाई गर्नेहरूलाई शुद्ध पानी सप्लाई गरेन भने हामी कारवाही गर्छौँ भनेर अहिले यो क्यामेरामा तपाईँहरूले जुन खिचिरहनु भएको छ, यो सरकारले सप्लाई गरेको पानी हो। कारवाही कसलाई गर्ने हो यो कुरो नि उहाँहरूले भनिदिनु पर्यो। कसलाई लिएर गएर थुन्नु पर्ने हो, कसलाई कारवाही गर्नुपर्ने हो। उहाँहरूले त सरकारले सप्लाई गरेको पानी यस्तो छ भने जनतालाई कारवाही गर्छु भन्ने अधिकार चाहिँ उहाँहरूले कसरी प्राप्त गर्नुभयो?
हाम्रा यहाँ महिला दिदीबहिनीहरू हुन्छ। अब हामी यस विषयमा चाहिँ अगाडि बढ्नको लागि हामी एकदमै छौँ र फोहोर मैला यो खानेपानी हाम्रो जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग सरकार चाहिँ चरम लापरवाही गरेको हुनाले अब यस विषयमा हामी आवाज उठाउन अगाडि बढिरहेछौँ।
पानी त तपाईँको कहिले गडेउला आउँछ, कहिले शङ्खकिरा आउँछ, कहिले के आउँछ, कहिले दही जस्तो आउँछ। बाल्टीमा पानी जम्मा गऱ्यो भनेदेखि एकछिनपछि बाल्टी खनायो भने बाल्टीमा यति बाक्लो लेदो बस्छ। अब हामीले, म स्वयं थाहा छ, हामी 34 सालमा यहाँ आएर बसेको, हामीले 40 साल 55-50 सालसम्म सिधा पानी पिउँथ्यौँ, त्यति सफा पानी आउँथ्यो। अहिले तपाईँको बर्खाको टाइम छ, पानी पनि आउँदैन, 4 दिनमा एक दिन पनि पानी आउँदैन। फेरि बर्खाको टाइममा त आउँदैन भने हिउँदमा त झन् हामीले त त्यो काकाकुल भएर बस्नुपर्ने अवस्था जहिले पनि हो। तपाईँको पैसा एक दिन ढिला गऱ्यो भने 50% जरिवाना तिर्छ, तर हामीलाई सेवा सुविधा चाहिँ केही पनि राम्रो दिँदैन। अब यो सम्बन्धित निकायले न जनप्रतिनिधिले हेर्छ, न संसद, न कसैले हेर्छ, न कसैले हेर्छ। बाध्य भएर हामी यो पानी पिउनु परेको छ। हस्।
हो, हाम्रो घरमा ट्याङ्कीमा यस्तो दही जस्तो पानी आउँछ कि त्यति धमिलो चाहिँ पानी चाहिँ अब के भन्नु, यति लेदो त्यो बालुवा ढुङ्गाहरू मिसाएको त्यो एकदम फोहोरहरू मिसाए जस्तै ट्याङ्की उचालेर हेऱ्यो भने त्यसले खाना पकाउनु पनि मन लाग्दैन। तर पनि खाना त पकाउन बाध्य भइरहेछौँ, बनाइरहेछौँ त्यसैले खाना हामीले। तर त्यति फोहोर छ, त्यति फोहोर छ, अब के भन्ने, धेरै महिनादेखि अब बर्खा लाग्यो, पानी आएको बेलामा त्यस्तो धमिलो दियो भनौँ, पानी नआएको बेलामा पनि धमिलै आइरहेछ।
प्रयोगमा ल्याउन मिलेको छैन यो पानी।
छैन।
सम्बन्धित निकायलाई के भन्नुहुन्छ तपाईँ?
अब आएर पानी हेरेर अब यस्तो यति राम्रो सुन्दरी जल जस्तो ठाउँको पानी, पहिला पहिला अब सुन्दरी जलको पानीलाई फिल्टर गर्नु पर्दैन थियो, केही गर्नु पर्दैन थियो, त्यत्तिकै खान मिल्थ्यो भने अहिले केही पनि फिल्टर गर्दै दुईचोटि तिनचोटि फिल्टर गरेर उमाल्यो भने नि खान लायकको हुँदैन।
पानीको दशा यति ज्यादा खराब छ कि के भने अहिले घरमा कुन यहाँ बिमारी अहिले हस्पिटलमा जाने बित्तिकै डाक्टरले के भन्छ भने तपाईँ जारको पानी पिउनु, सिधै डाक्टरले भन्छ कि धाराको पानी नपिउनु, जारको पानी पनि त्यो पनि तपाईँ बोइल गरेर पिउनु भनिसकेपछि कस्तो सरकारले कस्तो पानी सप्लाई गरेर रहेछ र यहाँ डाक्टर बाध्य भयो कि जारको पानी पिउनु भनेर भन्नको निम्ति भनिसकेपछि यो अब यो कस्तो किसिमको पानी हो? जलस्रोतको सबैभन्दा संसारमा धनी देश चाहिँ हामी, अनि पानीको दशा चाहिँ सबैभन्दा खराब फेरि हाम्रै छ। दोस्रो नम्बर संसारको धनी देशमा चाहिँ पानीको मा चाहिँ हामी पर्छौँ। दशा चाहिँ म फेरि कुनै पोलिटिकल पार्टीसँग आबद्ध छैन कि ल सरकारलाई बदनाम गर्नको निम्ति यस्तो फलानुले यस्तो बोल्यो या ढिकानो, अहिले त त्यस्तै चलन चलिसकेको छ कि यो कुनै पोलिटिकल पार्टीसँग सरकारलाई बदनाम गर्नको निम्ति बोल्यो, त्यो छैन। म कुनै पोलिटिकल पार्टीसँग आबद्ध छैन। दशा यस्तो छ, देश कहिले सुध्रिने होला, पानीको अवस्था कहिले राम्रो हुने होला, हर क्षेत्रमा यस्तै छ स्थिति।
फेरि सुन्दरी जलको मुहानकै बासिन्दा
सुन्दरी जलको झन् मुहानकै यस्तो हालत छ। अहिले त गनिमत छ, नत्र भने त लिँदै आउँथ्यो सोझै। यहाँ अहिले तपाईँकै एकजना यहाँ छिमेकी हुनुहुन्छ, यो नुहाउँदाखेरि पनि तपाईँलाई यो पानीले ननुहाइकन जारको पानीले मान्छेले नुहाउनु पर्ने आवश्यकता आइसक्यो र मेरै पसलबाट जारको पानी किनेर लिएर गएर पनि मान्छेले नुहाएको छ। अरू के भन्ने, अब खानेपानी संस्थानलाई के भन्ने, यहाँ त कसैको कुनै जिम्मेवारी नै छैन।
अब खानेपानी संस्थानलाई के भन्नुहुन्छ?
उहाँ मेरै भाइले लिएर गएर उहाँ माथि खानेपानी संस्थानलाई देखाउँदाखेरि मसिन बिग्रिया छ, अब कहिले आएर बनाइदिने हो भनेर भन्छ, जुन आउँछ हामी त डाइरेक्ट यहाँबाट पठाइदिने भनेर भनिरहेछ। उसले बोतलमा पानी लिएर गएर देखाइसक्यो यो महाङ्कालमा। अब के भन्ने, अब सरकारले यतातिर ध्यान दिनु पर्यो। पानी जस्तो संवेदनशील चिजमा सरकारले खेलवाड गर्छ भने अरू चिजमा त सरकारसँग हामीले के चिजमा आश गर्न सकिन्छ र? जुन देशमा पानी राम्रो पिउन दिँदैन भने गभर्मेन्टले अरू चिजमा चाहिँ हामीलाई यो सुविधा दिउँला, फलानो दिउँला, ढिकानो दिउँला, रेल ल्याइदिउँला, जहाज ल्याइदिउँला, केही काम लाग्नेवाला छैन।
दर्शकवृन्द, सुनिहाल्नुभयो स्थानीयको भनाइ र यस्तो पानी आउँछ जो खान लायक छैन। यहाँका स्थानीयहरूको जनस्वास्थ्यमाथि यसरी खेलबाड भइरहेको छ। हामी सम्बन्धित निकायलाई पनि भन्न चाहन्छौँ, जनस्वास्थ्यमाथि यसरी खेलबाड नहोस्। खानेपानीको नाममा यसरी धारामा ढल मिसिएको या फोहोर मिसिएको पानी पठाउन पाइँदैन भन्छौँ हामी। कति समय भयो यो पानी यस्तो फोहोर आउन थालेको यहाँ?
यो पानी त यो भूकम्प आएपछिबाट लगातार यस्तो आइरहेको छ यो पानी। हामीले यहाँ पिउने पानी चाहिँ यहाँबाट सिधै महाङ्काल गएर वहाँबाट घुमेर आउँछ यहाँ। त्यसै गर्दा हामीले यो पानी खान बाध्य भएका छौँ। विशेष गरी यो भूकम्पपछि चाहिँ यो पानी लगातार यस्तो आइरहेको छ।
यो पानी केमा प्रयोग गर्नुहुन्छ तपाईँहरूले?
यो पानी त अब हामीले के भन्नु, अब यो हामीले अब टोइलेटलाई पनि युज गर्न नमिल्ने खालको पानी छ यो।
केहीमा नि
अब यसले हामीले लुगा धुनेदेखि लिएर पानी पिउनको लागि बाध्य भएर हामीले पानी पिउन बाध्य भएका छौँ अहिले।
स्वास्थ्यमा केही खराबी आएर बिरामी परेको केही उदाहरण छन्? बिरामी कोही पर्नु भएको छ?
छ यस्तो थुप्रै उदाहरण छन्। अब डक्टरले पनि चाहिँ अब पानी कस्तो पिउनुहुन्छ भन्दैन, आफूलाई भन्न पनि लाजको मर्नु भइसकेको छ। यस्तो धेरै बिरामी भएर हामी धेरै बालबच्चादेखि लिएर हामी अब वृद्ध अवस्थासम्मका सबै मान्छे बिरामी भइरहेका छौँ। हस्पिटलमा गएर भर्ना पनि भयौँ, औषधि पनि खाइराखेका छौँ। तर चाहिँ एकदम यो लापरवाही, एकदम चरम लापरवाही भएको छ यो।
यहाँले यो पानी खाइरहनु भएको छ?
खाइरहेको छु।
कसरी खानु भएको छ यस्तो पानी?
के अरे अब के गर्ने त, बाध्यता, एउटा बाध्यता छ हामीलाई पनि होइन। फिल्टर गरेर अब उमालेर के गरेर खानुपर्छ, त्यसरी खाइरहेछौँ हामीले। अनि यही पानी हाम्रो बच्चाहरूलाई नि खुवाउनु परेको छ। अब स्वच्छ पानी हुन पर्यो होइन। हाम्रो सबभन्दा ठुलो भनेको उपहार भनेकै के हो त? हाम्रो शरीर हो होइन। स्वच्छ पानी नै भएन भने त हाम्रो शरीर पनि अब रोगी हुन्छ। त्यही भएर हामीलाई राम्रो पानी उपलब्ध गराउनु पर्यो।
यहाँको यो फोहोर पानी पिउनाले टाइफाइड, ज्वरो, झाडापखाला, बान्ता लगायतका भाइरल प्रकोपले केही समय अघि यहाँका स्थानीयहरू प्रभावित भएका गुनासाहरू पनि यहाँका स्थानीयले हामीलाई गरेका छन्। दर्शकवृन्द, हामी जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयवस्तुलाई कार्यक्रम आवर हेल्थमा समेट्छौँ। खानेपानी मानिसको जिन्दगानी हो। पानी बिना कुनै पनि प्राणी जीवित रहन सक्दैन। यही खानेपानीमा ढल मिसेर आउँछ, फोहोर आउँछ, धमिलो आउँछ भने जीवन कसरी रक्षा हुन सक्छ, कसरी बाँच्न सकिन्छ यस्तो पानी खाएर? हामी यही विषयलाई आज कार्यक्रम आवर हेल्थमा समेटिरहेका छौँ। हामी जोरपाटीको अत्तर खेलमा आइपुगेका छौँ। हामी यो पानीको विषयमा चिकित्सकसँग पनि कुराकानी गर्छौँ। यो पानी खाँदाखेरि कस्तो असर गर्छ मानव स्वास्थ्यमा, हामी चिकित्सकसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, यतिखेर हामी जोरपाटी स्थित मेडिकल कलेजमा आइपुगेका छौँ। यहाँ थुप्रै स्थानीयहरू बिरामी भएर यही पानी खाएर बिरामी भएर यो हस्पिटलमा आउने गर्दछन्। यहाँ हामीले चिकित्सकहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँको पानी खाएर कति बिरामी अस्पताल आउँछन् र यो पानीले कस्तो असर गर्छ त, यस विषयमा हामी चिकित्सकसँग कुराकानी गर्छौँ। यो बोतल जुन हजुरले हातमा लिनु भएको छ, यो पानी खाँदाखेरि जनस्वास्थ्यमा कस्तो असर पर्न सक्छ, के हुन्छ यो पानी खाँदाखेरि?
यो पानी खाँदाखेरि यो हेर्दै पुरै दूषित देखिन्छ, यसको कलर पनि हेर्नु भएको छ होला है, सबैजनाले देख्नुभयो होला। अब यो पानी खायो भने प्रथम कुरो झाडा पखाला भयो होइन, यो त सबै महामारी झाडा पखाला लाग्ने भयो, अनि प्लस टाइफाइडहरू भयो है, अनि हैजा है जुन जाजरकोटमा पनि फैलिएको थियो है, जस्तो महामारी एकचोटि फैलिएको थियो, डाङमा पनि फैलिएको थियो, जुन गोविन्द केसी पनि जानुभएको थियो वहाँनिर है।
दाङमा पनि
यो महामारी फैलिने यस्तो दूषित पानी खाइसके पछाडि चाहिँ तपाईँको झाडा पखाला टाइफाइडहरू भयो, अनि अरू भनेको जुन हैजा भने यस्तो महामारी फैलिने चान्स हुन्छ।
कति बिरामी आउँछन् यस्ता बिरामीहरू यहाँ?
अब बिरामीहरू त आइरहेको हुन्छन्, किनभने दूषित पानीकोले कारणले गर्दाखेरि बिरामीहरू त म्याक्सिमम् आइरहेको हुन्छ।
अनि के सजेस्ट गर्नुहुन्छ बिरामीहरूलाई?
अब बिरामीहरूलाई के सजेस्ट गर्छु भने पानी पिउँदाखेरि हेरेर है उमालेर पिउनुहोस्, धाराको पानी यत्तिकै नपिउनुहोस् है। काठमाडौँमा अझ मेन काठमाडौँमा धाराको पानी डाइरेक्ट नपिउनुहोस्, उमालेर त्यसपछि फिल्टर गरेर मात्रै पिउनु होला, होइन भने तपाईँहरूको ज्यान जोखिममा है। पानी यस्तो आउँछ धारामा है, जोखिममा सबैजना जोखिममा, बिरामी डक्टर सबैजनालाई चाहिँ पानी उमालेर खानुहोस् भन्ने सजेसन गर्छु म।
यो पानी खाँदाखेरि कस्तो असर गर्न सक्छ मानव स्वास्थ्यमा?
यो पानी हेर्दाखेरि नै प्रदूषित छ, एकदम कन्टामिनेट छ। योबाट ट्रान्समिट हुने डिजिजहरू भनेको वाटर बोर्न डिजिजेस हो, जसरी हेपाटाइटिस ए, ई, जिआरडिएसिस, कोलेरा यी लगायत रोगहरू सर्न सक्छ अनि यसले नकारात्मक असर पार्न सक्छ।
यसबाट असर परेका बिरामीहरू पनि जसाउन आउनु भएको छ तपाईँकोमा?
हजुर, आउँछन्। यहाँ एकदम कमन हो यो एरियामा। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ झन् प्रदूषित पानीको कारणले झाडा पखालाको रोग भइ नै रहन्छ। अब यो त खाने योग्य नै देखिन्न। हामीले अब पानी खाँदाखेरि अब बोइल गरेर खानु पर्यो होइन, अनि प्युरिफिकेसनको डिफ्रेन्ट मेथडहरू छ, त्यो सबै त्यो उपयोग गरेर अनि मात्रै खानुपर्छ।
यसले असर धेरै गर्छ।
हजुर, एकदम नकारात्मक असर नै गर्छ।
दर्शकवृन्द, काठमाडौँको जोरपाटी अत्तर खेलमा धमिलो पानी आयो, दुर्गन्धित पानी आयो भनेर स्थानीयवासीहरूले धेरै गुनासो गरे। उपभोक्ताहरूको गुनासो हामीले यहाँ प्रस्तुत गऱ्यौँ। हामी अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आइपुगेका छौँ। खानेपानी लिमिटेडलाई हामी प्रश्न गर्छौँ, त्यहाँका स्थानीयहरूको गुनासोहरू पनि त्यहाँ राख्छौँ। अब हामी खानेपानी उपत्यका लिमिटेडतिर प्रस्थान गर्छौँ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको जोरपाटी अत्तर खेलबाट सिधै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आइपुगेका छौँ। हामी यहाँ प्रवक्ताज्यूसँग कुराकानी गर्छौँ। यहाँ प्रवक्ता हुनुहुन्छ सुरेश प्रसाद आचार्यज्यू। हामी उहाँसँग कुराकानी गर्छौँ र जोरपाटीवासीले पठाएको सन्देश पनि हामी उहाँलाई सुनाउँछौँ। हामी जोरपाटीको अत्तरखेल पुगेका थियौँ। त्यहाँका स्थानीयहरूको गुनासो सुनेर हामी पुगेका थियौँ होइन। त्यहाँ चाहिँ फोहोर पानी आयो, धमिलो पानी आयो भनेर, त्यहाँ खान लायकको पानी आएन भनेर त्यहाँ स्थानीयवासीहरू गुनासो गरिरहेका छन्। किन यस्तो पानी आइरहेको छ त्यहाँ?
सर्वप्रथम के बुझ्नु जरुरी छ भनेदेखि म आम उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु एउटा प्रवक्ताको हैसियतले पानी कसरी फोहोर हुन्छ। दुईटा कारण, एउटा मुहानमै फोहोर हुन्छ। मुहानमा फोहोर भएको पानी हामी सिधै पाइपलाइनबाट ग्राहकहरूलाई पठाउँदैनौँ। त्यो जहाँसम्म सुन्दरी जलको कुरा छ, जोरपाटीमा आउने पानी सुन्दरी जल मुहानको हो। सुन्दरी जलको मुहानबाट आउने पानीलाई हामीले पहिला सुन्दरी जल पानी प्रशोधन केन्द्रमा जम्मा गर्छौँ। त्यहाँ जम्मा गरेर प्रशोधन भइसकेपछि मात्रै अनि हामी पाइपलाइनबाट पठाउँछौँ। यसले गर्दा मुहानबाटै पठाएको पानी फोहोर होइन, त्यसमा हामी ग्यारेन्टीका साथ भन्छौँ। र यहाँहरू सबैलाई थाहा छ, काठमाडौँ उपत्यकाको वितरण प्रणाली 100 वर्षभन्दा पुरानो छ। धेरै पुराना राणाकालीन पाइपहरू छन्, ती पुराना भएर खिया लागेर प्वाल परेका हुन्छन् र सँगसँगै ढल पनि गएको हुन्छ र भित्री सहरी क्षेत्रहरूमा त्यसरी पाइप प्वाल परेर ग्राहकहरूको धारामा गएको पाइपबाट पनि त्यसरी प्रदूषण भएको हुनसक्छ। त्यसरी प्रदूषण हुने हुनाले उहाँहरूको धारामा त्यो फोहोर पानी आएको हो। 2-3 महिना अगाडि सुन्दरी जलमा केही पानी धमिलो भएको, तर त्यसको करेक्सन भइसकेको छ। त्यसले गर्दाखेरि यदि ग्राहकहरूले यसरी मेरो घरमा पानी आयो अथवा यो एरियामा क्षेत्रमा पानी यस्तो धमिलो र फोहोर आयो भन्ने कुराको सम्बन्धित शाखामा जानकारी गराउनु भएमा त्यसको तत्कालै त्यसलाई करेक्सन हुन्छ, त्यसको चाहिँ मर्मत सम्भार हुन्छ।
उहाँहरूले चाहिँ कैयौँ पटक महाकाल चौरमा चाहिँ गएर भन्नुभयो अरे, खानेपानी संस्थानमा गएर, तर पनि सुनवाई भएन भन्नुहुन्छ।
अब त्यसको लागि यस्तो छ, निकाय धेरै छन्। म गुनासो अधिकारी पनि हो। ग्राहकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई सुविस्ताको लागि चाहिँ सम्बन्धित क्षेत्रहरूमा शाखा कार्यालयहरू छन्, त्यहाँ यहाँहरूले गुनासो गर्न सक्नुहुन्छ। त्यहाँबाट भएन भनेदेखि डाइरेक्ट प्रवक्ता, गुनासो अधिकारी, सूचना अधिकारी पनिको हिसाबले वेबसाइटमा मेरो फोन नम्बर राखेको छ, नाम राखेको छ, डाइरेक्ट मलाई गुनासो गर्नुहोस्, त्यसको पहल म गर्नेछु। र के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूको घरमा गएको व्यक्तिगत लाइनकोबाट पनि प्रदूषण भएको हुन सक्ने भावनाले त्यसतर्फ पनि अलिकति चनाखो हुनुहोस्। हामी मर्मत गर्छौँ जानकारीकोमा। कतिपय क्षेत्रहरूमा हामी अनुगमनबाट देख्छौँ र जानकारी मर्मत गर्छौँ, तर कतिपय क्षेत्रहरूमा अनुगमन सधैँ गरेर थाहा नहुने हुनाले मोस्टली ग्राहकहरूबाट आएको उजुरीलाई हेरेर पनि हामी प्रदूषण नियन्त्रण गर्छौँ। मेरो त्यही अनुरोध छ।
जोरपाटी अत्तरखेलवासीले अहिले पिउँदै आएको पानी अथवा उपभोग गर्दै आएको पानी खान लायकको छ त? हेर्दाखेरि नै लेदो मिसिएको देखिन्छ, खान लायक होला त त्यो पानी?
हामीले सुन्दरी जल पानी प्रशोधन केन्द्रबाट विभिन्न किसिमका केमिकलहरू हालेर प्रशोधन गरेर पठाएको पानी भएको कारणले गर्दाखेरि खान योग्य छ भन्छु म। तर मैले अघि पनि दोहोऱ्याएँ, उहाँहरूको घरसम्म सिधै गएको त्यो पाइपलाइनमा विभिन्न किसिमले बिचमा कन्टामिनेसन हुन सक्ने कारणले गर्दाखेरि यहाँहरूलाई अनुरोध के छ भने उमालेर खानुहोस् भन्ने एउटा उहाँहरूको सुझाव दिन चाहन्छु म। तर त्यो हामीले पठाएको पानी खान नहुने होइन।
त्यो बिचमा जुन अब ढल मिसिएको अथवा फोहोर मिसिएको चाहिँ समाधान कसरी हुन सक्ला त?
त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि दुई तिनवटा कारणले हुन्छ। एउटा ढलको पाइपसँगै गएर त्यहाँ मङ्गालबाट पानीको पाइप पनि सँगै भएर छिद्र परेर त्यसबाट पसेको हुनसक्छ। त्यसको लागि ग्राहकहरूबाट जानकारी आएमा हामी त्यसलाई पत्ता लगाएर त्यसमा करेक्सन गर्छौँ, टाल्छौँ, काट्छौँ। र ग्राहकहरूको चाहिँ त्यसो गर्दाखेरि पनि त्यो समाधान भएन भने ग्राहकहरूलाई नै हामीले रिक्वेस्ट गरेर तपाईँहरूको पाइपलाइनलाई एकचोटि चेक गर्नुहोस्, हेर्नुहोस् भन्छौँ र उहाँहरूलाई मर्मत गर्न लगाएर त्यो प्रदूषणलाई नियन्त्रण गर्छौँ। हाम्रो प्रक्रिया यही हो।
अब समाधान गर्न जानुहुन्छ, यहाँ पनि अनुगमनको लागि जानुहुन्छ त अब त्यहाँ?
होइन, मैले तुरुन्त माङकाल चौर शाखा कार्यालयमा म भन्छु, मेरो विशेष रूपमा ग्राहकलाई के अनुरोध छ भने यहाँले त्यो लोकेसन ठ्याक्क बताएर यो यो घरमा यो क्षेत्रमा यसरी प्रदूषण हुन्छ भनेर माङकाल चौर शाखामा जानकारी दिनुहोस्। त्यसको अनुगमन म गर्छु, फलोअप म गर्छु र उहाँहरूलाई त्यहाँ गएर साइटमा हेरेर त्यसको नियन्त्रण गर्नको लागि म उहाँहरूलाई निर्देशन दिन्छु।
हस्, जानकारीको लागि, कुराकानीको लागि धन्यवाद यहाँलाई सर।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता सुरेश प्रसाद आचार्यज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ कि जोरपाटीवासीको समस्या चाँडै नै समाधान हुनेछ। अब दूषित पानी खानुपर्ने छैन, जोरपाटीवासीले अब स्वच्छ पानी खान पाउनेछन्। हामी त्यो प्रयास गर्छौँ चाँडोभन्दा चाँडो भनेर उहाँले प्रतिबद्धता पनि हामी माझ व्यक्त गरिसक्नु भएको छ। दूषित खानेपानीको समस्याका कारणले जोरपाटी अत्तरखेलका स्थानीयवासीहरू पीडित भएको अवस्थालाई हामीले उजागर गऱ्यौँ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई कार्यक्रम आवर हेल्थमा हामीले समेट्ने गरिरहेका छौँ र समेट्दै आइरहेका पनि छौँ।
कार्यक्रम आवर हेल्थको आजको लागि निर्धारित समयावधि पनि सकिसकेको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। क्यामेरा पर्सन निश्चल प्रजापतिलाई धन्यवाद भन्दै कार्यक्रम आवर हेल्थबाट म सन्तोषी अधिकारी बिदा हुन्छु। नमस्कार।